12 वर्ष भयो।
काठमाडौँमै हुनुहुन्छ? श्रीमान पनि छ?
श्रीमान बितिसक्यो।
बितिसक्यो। यही पशुपतिमा मागेर खानुहुन्छ?
हो।
तपाईँ जहिले यहीँ हुनुहुन्छ?
जहिले यहाँ हो।
ल, कसैले देख्नु भएको छ?
यो तपाईँको बच्चा
एउटा मात्रै हो?
होइन, दुईटा छ, स्कुल पढिरहेछ बच्चा।
पढिरहेछ?
त्यो पनि माग्ने दिँदैन, लुके लुकेर मागिरहेछ, पुलिस पनि लखारिरहेछ, के गर्ने, कमाउने सक्दैन, बच्चाहरूले पाल्ने पर्यो।
ए, माग्न दिँदैन है?
माग्ने दिँदैन,
लुकी लुकी माग्नुपर्छ। दिनभरि माग्दा के के पाइन्छ त?
अब कोही चावल दिन्छ, कोही कपडा दिन्छ, कोही पैसा दिन्छ, जसलाई जे माया लाग्छ सो दिन्छ।
यो बच्चालाई पनि अब स्कुल हाल्नुपर्छ, पढाउनु ल, पढाउनु पर्छ है त यसलाई।
यो पनि पढिरहेछ,
तपाईँ बरु बस्नु यहाँ।
बाल साथी स्कुलमा पढिरहेछ।
हो, पढाउनु चाहिँ पर्छ ल।
एकतिर बस्नु न सबैजना। टोली यति बेला पशुपति आइपुगेको छ। खानेकुरा आज पूर्णिमाको विशेष दिनमा चाहिँ बाँड्दैछ, अझै पनि केही बाँकी नै छ हामीसँग। गुरुजी, अब नेपाली र इन्डियन माग्नेहरू ट्याक्कै चिनिन्छ के?
हजुर, यो विषयमा केही नभनौँ, पेट भर्नुपर्छ जो भए पनि, शरीर हो होइन, केही नभनौँ, तर पनि यसलाई व्यवस्थापन चाहिँ गर्न सक्नु पर्यो क्या। अधिकांश उनीहरू भइसकेपछि के कारणले छन् भन्ने चाहिँ बुझ्नुपर्छ भन्ने कुरो है।
भइरहँदा होइन, यो अभियान यहाँहरूको चलिरहेछ।
बाँडिरहेछौँ हामीले। यो अभियान हाम्रो धेरै अगाडिदेखिको अभियान हो। हामी आफै बनाउँछौँ, ल्याउँछौँ। विशेष हामी विशेष गरेर कस्ता व्यक्तित्वलाई खुवाउँदैछौँ भने हात खुट्टा आँखा नभएकाहरूलाई, आगोले डढेकाहरूलाई खुवाउँछौँ। र त्यसमा अब टाढा टाढाबाट दर्शन गर्न आउनेहरू भोकै बस्नुभएको हुन्छ, यहाँको व्यवस्था नजानेर भोकै छटपटिराख्नु भएकोहरूलाई पनि मागेको खण्डमा हामी दिइरहेकै छौँ, उहाँहरूलाई दिन्छौँ, भोजन बाँडिरहेका छौँ र सहयोग धेरैले जनाले गर्दै हुनुहुन्छ। भनौँ यहाँ हामीलाई सबै श्रमदान गर्न आउनुभएको छ है। आज गुरु पूर्णिमाको दिव्य दिनमा हामीले सबैलाई आउनुपर्छ भनेर बाँडी नै राखेका छौँ। ल पर पर जाउँ अब, ल
जाउँ ल पर।
जाउँ।
यो अभियानमा कोही जोडिन चाहनुहुन्छ भने के भन्नुहुन्छ त? यो
हुन्छ, हाम्रो आश्रम छ, आउँदा भयो होइन। कसैलाई आफ्नो जन्मदिनको दिन अनाथ पङ्गलाई खुवाउँदा भयो। आज त हामीले यहाँ पशुपतिमा खुवायौँ, अरू बेला आश्रममा गएर खुवाउँथ्यौँ। आज चाहिँ यहाँ पुण्यभूमि पवित्र दिन भनेर यता खुवाएको। कोहीले आफ्नो बच्चाको जन्मदिनको दिन भयो अथवा विवाहको उत्सव भयो, के के मनाउन चाहनुहुन्छ भने आएर आश्रममा कन्ट्याक्ट गरेर तपाईँहरूले खुवाउन सक्नुहुन्छ।
ओहो, दिव्य बाबाजीहरू।
ल खानुहुन्छ भने सोध्नु
अलिकति काम गर्नुपर्छ।
लिनु है पानी।
हजुर, गल्यो कि मेरो हात एउटा हात।
म बुझ्छु, थाहा छ।
भोजन गराएपछि कल्याण होस्।
जय हो, जय हो दादा।
उता छैन मान्छे, यतै गर्छु। दिनु न, पानी बिक्री गरिरहेको छन् त्यो सबै खान।
खानु बिहानदेखि बसिराख्नु भएको छ त खाइहाल्यो, पेटलाई आराम दिइहाल्यो।
पानी नै बेचिरहेको छ कि पानी नै दिनु?
के गर्ने, तपाईँले खिलाउनु भएको मैले पनि खानुपर्छ।
खोइ हौ हाम्रो पार्टीहरू। Camera friendly.
आमा गुरु दक्षिणा नै दिनु पऱ्यो। त्यही प्रसाद खाइरहेछ।
मामा गुरु पानी सार्नु त कि
दक्षिणा पनि डिमान्ड हुन्छ है क्या?
एउटा दिइहाल्नु त। यो बाँड्न पनि निकै गाह्रो छ क्या,
खाना त्यो दक्षिणा माग्छन्,
अनि यस्तो समस्या भएपछि काम दिएला त। आश्रममा जाँदा चारतिरबाट आएको हुन्छ, त्यता पनि गाह्रै छ, अस्ति बाँडेकै हो। यहाँ अब अप्ठ्यारो पऱ्यो भनेर बाँडो यहीँ लफडा गर्न खोज्छन्, अनि गाह्रो छ
माग्नेहरू पनि ब्रान्डेड भइसक्यो कि।
पुरै एकदम गाह्रो छ। अब दक्षिणाले भन्छ यत्रो दुःख गरेर पकाएर यत्रो खर्च गरेर दिए खानु नि बसेर। ल यहाँ हुनुहुन्छ हामी तपाईँहरू लिने हो, प्रसादी लिने हो। ऊ त्यहाँ पर एउटा बुवा हुनुहुन्छ, त्यहाँ पुर्याएर आऊ त सर। पर हुनुहुन्छ, जाऊ बिस्तारै जाऊ।
मामा गुरुले पानीको जार बोकेर हिँडिरह,
भयो अब कति
उता भेटिहालिन्छ नि। अब
हुनुहुन्छ धेरैजना अझै। अरू टोली कताबाट जानु?
त्यहाँ पानी बाँड्दै हुन्छ,
यहाँ हेर बाबु, तिमी यताबाट जाऊ र अरू सबैलाई गाडीबाट यता निस्किनु भन, हामी यता यता जान्छौँ ल। यताबाट जाऊ, पूजा दिदीहरूलाई
अघि आएको
है।
यतानिर निस्किनु।
गाडीमा जानु अरे भन न, गाडीमा।
उता हुनुहुँदो रहेछ यता।
आमा यो प्रसाद दिनु ल, यो प्रसाद दिनु, मजाले खानु है त ल। अब अर्को पालिदेखि चाहिँ एक बिटो पैसा नि बोकेर आउनु पर्ने खाना सँगसँगै
होइन, म जहिले दिन्छु क्या बुढो, तर हात खुट्टा नभएकोलाई मात्रै दिन्छु, बुढाबुढी हात खुट्टा नभएको।
अँ ठिक,
दिने नै त्यस्तो हाम्रो नि सोच त्यही हो। तर यहाँ आएपछि अधिकांश बिहारतिरको हुन्छन्, नेपाली त लगभग कोही पनि देखेको छैन त।
सबै
नेपालीहरू भए पनि त्यसरी माग्दैन क्या, चाहिन्छ भन्दैन।
आँटै छ, आँटै गर्न सक्दैन नि।
अनि ठिक छ, पेट भर्नु राम्रो हो, नराम्रो कुरो
उनीहरूलाई खाना दियो भने उनीहरू खुसी भइहाल्छन् कि,
अँ
होइन।
त्यो बाहिरकोहरूले चाहिँ
जबरजस्त पैसै माग्ने क्या
खाना त दिन्छौँ हामी, तर पैसा माग्दिनँ क्या, त्यो भएर चाहिँ समस्या पर्यो। अब बुवा यो प्रसाद दिनु ल,
बिचरा, बरु उसलाई दिँदा हुन्थ्यो।
ल मजाले खानु है,
ल देऊ भाइ, मलाई देऊ, देऊ यस्तो चाहिँ देऊ न पैसा बरु।
दिनु आमा, दिनु दिनु
प्रसाद खाउँ ल।
खाने।
मलाई आज व्रत छ, दक्षिणा दिनु बाबु 200 पुग्नुपर्छ, भाडा दिनु नि।
म दिउँला आमालाई, छोडिदिनुहोस्। म उनीहरू कुनै कामले हिँडेको हुन्छ आमा, होइन
हामी पनि यहाँनिर 200 जना भन्दा धेरैलाई बाँडिसक्यौँ
होइन
होला होला भइगयो,
खाना। अनि हाम्रो चाहिँ खाना मात्रै, पैसाको चाहिँ हाम्रो सोच थिएन।
आमा, त्यस्तो उनीहरू त्यो दिन्छ, कोही कोही लडेर दिइहाल्छ
तर तपाईँ आमा एउटा
गाह्रो छ नि,
आमा।
हातखुट्टा, त्यही त हातखुट्टा भाँचिएछ, अनि त्यही भएर हजुरलाई चाहिँ राख्नु नि त भरे खानु घरमा पुर्याएर।
भयो भयो भयो।
व्रत सकेपछि खिर छ, पुरी छ,
के हो
जे दियो नि मन खुसीले दिने हो क्या, प्रसाद हो, खानुपर्छ आमा।
सब्जी छ, प्रसाद हो यो मन्दिरबाट ल्याएको, पर्दैन ल, पैसा भए पुग्छ हजुरलाई ल।
होला म बोकिदिन्छु पानी।
महारुद्र र अतिरुद्र भनेर यो अतिरुद्र चाहिँ यज्ञलाई आएको हो के, यसरी बुझ्नु।
ए औ त्यो कृष्ण के अरे।
अब ऊ त्यहाँ हुनुहुन्छ जस्तो छ, दुईजनालाई दिउँ अनि हामी लागौँ है।
फाइनल्ली हामीले प्रसाद वितरण गरिसकेका छौँ। कस्तो महसुस भइरहेछ गुरुजी?
यो आनन्दै छ भनौँ न होइन, सबैजनालाई बाँड्यौँ होइन। आज हाम्रो चाहिँ आज चाहिँ पूर्णिमाको दिन, गुरु पूर्णिमाको दिन विशेष गरेर हाम्रो आश्रमको तर्फबाट अनि बाँड्यौँ, सबैजनालाई दियौँ होइन, खुसी लागेको छ।
उमेर छोराछोरी कहाँ गयो होला है?
र सहयोग गर्ने महानुभावहरू जति पनि हाम्रो अगाडि पछाडि सबै सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र महारुद्र परिवारमा जोडिएर यसरी सेवाको आफ्नो सेवाहरू प्रदान गर्ने अथवा गर्न चाहनुहुनेहरूलाई पनि सम्पर्क गरेर आउनका लागि अनुरोध गर्दछौँ। हाम्रो आफ्नो आश्रम त छैन होइन, बनाउने रहर भए तापनि अब सबैभन्दा ठुलो कुरो बजेट छैन, तर पनि हामी कुनै आश्रममा गएर दिने गरेका थियौँ। आज चाहिँ पशुपतिमा आएर हामीले प्रसादहरू वितरण गरेको छौँ र सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद प्रदान गर्दै आज गुरु पूर्णिमाको विशेष दिन, हजुरहरूको दिनहरू शुभ रहोस्। जतिले हामीलाई सहयोग गर्नुभएको छ सबैको कल्याण होस्, मङ्गल होस् भन्न चाहन्छु।
हस् गुरुजी,
प्रसाद वितरण गर्न पाउँदा एकदम आनन्द आइरहेछ।
सकियो नि त वितरण गरेर।
वितरण गरिसक्यो।
ल धन्यवाद। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि राम्रो लागिरहेको छ।
यस्तो कार्य गरिरहनुपर्छ। यहाँको माग्नेहरू देखेर चाहिँ कस्तो लाग्यो यहाँलाई?
मलाई त कस्तो लाग्यो भने अब मागेर सक्ने रहेछन्, त्यस्तै अब माग्नेहरू।
तपाईँलाई कस्तो लाग्यो त
एकदम आनन्द महसुस भइरहेछ। आज राम्रो दिन, राम्रो दिनको दिन आएर प्रसाद वितरण गर्न पाउँदा एकदम खुसी लागिरहेछ।
वितरण गरेर होइन? तपाईँलाई कस्तो लागिरहेछ?
ल मलाई पनि नमस्ते है। मलाई पनि एकदम रमाइलो लागेको छ आज पहिलोचोटि आएको गुरु पूर्णिमाको दिन।
पकाउनु पनि भयो, बहुत खटेर
पकाउनु पनि भयो, दुईवटा सानो सानो बच्चा पनि छन्, उता खेल्दैछन्। सबैजना गुरुहरूसँग मिलेर प्रसाद बाँड्दाखेरि एकदम रमाइलो लाग्यो, आनन्दको खुसी आयो, पसिना आयो यहाँ।
आनन्द आयो होइन? माग्नेहरू देखेर के लाग्यो? अधिकांश हामीले इन्डियन नै भेट्छौँ होइन माग्नेहरू त।
यस्तो हो, इन्डियाले धेरै जनसङ्ख्या चाहिँ उत्पादन गर्न सक्छ, तर आफ्नो देशको होइन मतलब जनताहरूलाई चाहिँ इन्डियाले चाहिँ यसो भनौँ न खाना घाँस पास कपास दिन नसकेकाले चाहिँ
त्यो बाटोमा
रहेछ सिधा कुरा प्रष्ट विचार होइन?
नेपालमा आएको जस्तो लाग्छ मलाई चाहिँ। सिधा कुरा प्रश्न विचार।
व्यवस्थापन गर्नु पर्यो नि त आफ्नो देशको जनतालाई होइन?
आफ्नो देशको जनतालाई व्यवस्थापन नगर्ने भएदेखि होइन अहिले दुनियाँ कुरा साधनहरू आइरहेको छ स्वास्थ्य उसमा उनीहरूले गर्दा। हाम्रो नेपाली त तपाईँले देखिहाल्नुभयो, नेपाली त जिरै छैन यहाँ।
कोही कोही छन्, एउटा एउटा छन्,
कोही कोही यस्तो मतलब घर नभएका पनि छैनन्, टाढा भएर भाडा तिर्न नसकेर यसो बसेका मात्रै छन् होइन। घर नभएर बिचल्ली भएर के भन्छ भने अनाथ जस्तो गरेर रोइनछन् यहाँनिर भने मैले सोधेँ पनि त, सोधेको टाढा छ दिदी, अब बच्चा सानो छन् काम गर्नको लागि, त्यही भएर चाहिँ यसरी बसेको भने त्यही हो।
त्यही हो कुरा होइन?
मलाई एकदम राम्रो लागेको छ आज गुरुसँग पहिलोपटक यहाँ खाना बाँड्न आएकोमा। यहाँ डर लागिरहेको थियो सुरु सुरुमा, अनि यहाँ आनन्द आएपछि अनि
अहिले आनन्द आयो होइन निसिमलाई? आज कति रुपियाँ कमाउनु भयो त?
आज 1000 रुपियाँ
कति कमायो थाहा छैन?
1000 रुपियाँ।
1000 कमाइसक्यो। कतिजनाले बनायो त नाम?
आज 10 वटा नाम बनाए आज।
अब पुलिस आउँछ अनि फेरि खुर्र पोको पार्नु कुदिहाल्नु, बरु अर्को ठाउँमा जानु नि, व्यापार हुँदैन हो।
अर्को ठाउँमा त व्यापारै हुँदैन।
लौ न, कहाँबाट आएको? इन्डियाबाट?
होइन, पूजा दिदी, कालीमाटीबाट।
कहाँबाट? हुन्छ कालीमाटीबाट। तिम्रो घर चाहिँ कहाँ हो त?
घर
घर गौशाला होइन,
गौशाला। हुन्छ तिमीहरूको घर गौशाला।
सुनसरी हो, त्यही त गौशाला नेपालको होइन, सप्तरी।
नेपालको।
यहाँ के भइरहेछ?
माथिको पुल सब चलाउनु, हामी मोदी सब उताबाट आउनु।
फर्किने हो हामी
यहाँनिरको, यहाँबाट अस्ति हटाइसक्नु भएछ।
ए अँ,
अनि उता पर मन्दिरकै छेउमा हुनुहुन्छ अरे, अब त्यतै गएर खुवाउनुपर्छ।
ल जाउँ।
सबै ननिकाल्नु ल, भयो।
उहाँलाई त्यो त उहाँ दुवै आँखा देख्नुहुन्न अरे।
ल दिदी यो खानु ल, ल ल, देख्नुहुन्न नि होइन, मजाले खानु ल है, ल नफाल्नु न, पानी दिनु त्यो दिदीलाई ल।
पूजाको है।
जय राधे।
राधे। ओइ अलि बिस्तारै जा न। आमा कति बेलादेखि बसिरहनु भएको छ?
भर्खर आयो।
हो, कति कमाउनुहुन्छ?
कहाँ हुन्छ?
हो र? दिएको? हाम्रो टोली कहाँ आइरहेछ?
पशुपतिनाथमा हामी प्रसाद खुवाउन आएको आज गुरु पूर्णिमा भएर।
ए आज गुरु पूर्णिमामा प्रसाद खुवाउन आयो होइन मामा गुरु?
हजुर हजुर, प्रसाद ग्रहण पशुपति क्षेत्रमा आएर एकदम रमाइलो, एकदम आनन्द आइरहेको।
कस्तो महसुस भइरहेछ
ए अनि खोइ हजुर
परे नातिनी राखेको यहाँ छँदैछ, यो बाटाको पैसा खाने मामा बुवा एकचोटि नातिनी भनेको छ। कोही जानु न दाइको साथीमा, कोही जानु त त्यहाँ दाइको उसमा दुईजनाले उता बाँड्दै गर्नु।
आज पूर्णिमाको दिन?
त्यो आऊ खै धेरै पानी खै पूजा उता
यहाँ पनि दिनुभयो भने, यहाँ पनि दिनुभयो भने
पानी छ दिदी, पानी लिएर आउनु त।
दुईजनालाई भयो। ल है, मजाले खानु है त। यता जाउँ, यता।
गुरुजी कता? यो बालेनले नि माग्नेहरू व्यवस्थापन गर्ने भन्ने कुरा छ नि त, के लाग्यो तपाईँलाई यो कुरा?
यो यस्तो यो विषयमा नि हामी सल्लाह गरौँला। यो व्यवस्थापन हुने चिजै होइन, जम्मै भारतको छन् होइन, नेपालको त्यस्तो कोही छैन, त्यही हो।
ए हो र,
बाबाजी चाहिँ प्रसाद लिने चाहिँ ठिक है।
ए हो र,
यसलाई अलिकति गाह्रै छ व्यवस्थापन गर्नलाई। अब यस्तै हो,
यस्तै हो।
दाइलाई पनि दिउँ प्रसाद खानु ल
अर्को एउटा दिनुहोस् न।
हो है। यो हामीले चाहिँ के गर्यौँ भने त्यहाँ रक्सी खाएर बस्नु भएकोलाई चाहिँ हामीले दिएको छैनौँ।
ए प्रसाद हो नि त यो।
प्रसाद यस्तो हो, रक्सी खाने पैसा भएको मान्छेले किनेर खान सक्नु पर्यो। हाम्रो चाहिँ विशेष प्राथमिकता हात खुट्टा नहुनेलाई हो। अनि साधु सन्त जो बस्नुभएको छ
यसो टुप्पा गएर कता र अनि पनि।
अगाडि जानु त, तपाईँ अगाडि जानु न, अगाडि चाहिँ जानु न, छिटो पर हिँड्नु ल, यता हुनुहुन्न माथि बस्ने दाइ।
अब कता छन् त माग्ने? होइन, कस्तो राम्रो।
बाबाजी पछाडि गएर लिएर आउनु कि
लिएर आउँछ नि त हामी है।
यो गाडीमै हालिदिनु ल प्लास्टिक। के हो यो? अरे प्रसाद यार, बाबुलाई खान्छ यसले सबै। ल
तपाईँलाई चाहिँ के भएको? पोलेको जस्तो छ है।
हजुर,
हो, चिया खा।
के भएर तपाईँको यस्तो आगोले पोलेको?
कहिले?
5-10 वर्ष भयो।
भयो।
घर कहाँ नि?
जनक।
ए जनकपुरबाट कति भयो काठमाडौँ आएको?
12 वर्ष भएछ।
काठमाडौँमै हुनुहुन्छ? श्रीमान पनि छ?
श्रीमान बितेसक्यो।
बितिसक्यो। यहीँ पशुपतिमा मागेर खानुहुन्छ?
हो,
तपाईँ जहिले यहीँ हुनुहुन्छ?
जहिले यहाँ हो।
ल कसैले देख्नु भएको छ?
यो तपाईँको बच्चा
एउटा मात्रै हो?
होइन, दुईटा छ, स्कुल पढिरहेछ बच्चाहरू।
पढिरहेछ?
त्यो पनि माग्ने दिँदैन, लुके लुकेर मागिरहेछ, पुलिस पनि लखारिरहेछ। के गर्ने, कमाउने सक्दैन, बच्चाहरूले पाल्ने पर्यो, बुढा पनि छैन, माग्ने दिँदैन।
ए माग्न दिँदैन है? लुकी लुकी माग्नुपर्छ।
हो,
दिनभरि माग्दा के के पाइन्छ त?
अब कोही चामल दिन्छ, कोही कपडा दिन्छ, कोही पैसा दिन्छ, जसलाई जे माया लाग्छ सो दिन्छ।
ल यो बच्चालाई पनि अब स्कुल हाल्नुपर्छ, पढाउनु ल, पढाउनु पर्छ है त यसलाई।
यो पनि पढिरहेछ,
तपाईँ बरु बस्नु यहाँ
बाल साथी स्कुलमा पढिरहेछ।
ए
हो, पढाउनु चाहिँ पर्छ ल। पछाडि सामान खोइ।
तर खास प्योर नेपालीहरू त छैन है।
मैले अहिलेसम्म अधिकांश नेपालीहरू कोही पनि भेटेको छैन। आज मैले के चाहिँ भेटेँ भने एउटा सर्लाहीको दिदीले कागज बनाएर अनि अर्काको छोरोलाई बोकेर माग्न हिँड्नु हुँदो रहेछ, मेरो छोरो भन्दै। मसँग यहाँ मोबाइलमा भिडियो पनि छ त्यो।
ए
अनि मैले चाहिँ उहाँलाई विशेष तरिकाले सम्झाउँदाखेरि त्यहाँको वडाध्यक्षले चाहिँ कागज बनाइदिँदो रहेछ अनि कमिसन दिनुपर्छ भन्ने खालको, त्यो वडाध्यक्षलाई यहाँबाट उठाएर अनि कमिसन दिनुपर्छ भन्ने खालको कुरो गरे त्यो दिदीले।
ए
अनि हाम्रो बालेनजीले चाहिँ म यही अनुरोध गर्छु, यी यस्ता कहाँ कहाँबाट परिचालित भएका छन्, यिनीहरूको व्यवस्थापन गर्नु पर्यो भन्ने कुरो।
परिचालित।
अहिले नेपालको कोही पनि यसरी बसेको छैन, हुन्छ क्या नेपालीहरूको यस्तो तरिकाले माग्नु।
तरिकै बुझिहालेँ।
अहिले देख्नुभयो नि उहाँ सजिलो आउनुहुन्छ होइन, माग्नुहुन्छ खानुहुन्छ। यहाँको चाहिँ दिएन भने इन्डियनहरूलाई दियो भने तपाईँको के हुन्छ, दाइ खाने हो, ल ल ए ए दाइ पनि लिने हो, ल लिनु ल
पानी पनि लिने हो।
ल, त्यस्तो छ समस्या। ल जाउँ माथि छ, अझै छ नि, अझै उहाँ कति छ?
नेपालीको
त्यति हो होइन,
यति अरू समय सकिसकेको?
अनि कति पानी
अब यहाँ माथि हुनुहुन्छ अलिकति।
भाइरल ज्योतिषीजी त खाना बाँड्दै त। हामी के हो ट्रेनीको लागि? बाँदरले लैजान्छ है।
ए कान्छी छोड छोड दिनु ल।
यो पनि बोक्नु छ यो एकजनाले।
अझै माथि हुनुहुन्छ? छन्,
छैन।
देख्नुभयो नि कहाँबाट कसरी आएर बस्नुभएको छ। ल तल जाने